लास्ट सेयर गरौँ त।
बाटो बाँध्यो त बाबुजा।
ल कुन चाहिँ लक्की है यो अब? ल छिटो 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 छिटो, 100, 104।
जय सियाराम, जय सियाराम साथीहरू।
जय सियाराम।
के छ साथीहरू?
बेहाल बेहाल छ सर आज
के के भयो?
त सबैजनालाई हतार भइसक्यो, चारचारै गरेछन् सेयर सर।
एकदम सो एक्साइटेड सबजना।
त सबैजना कुरा सुन्नको लागि तत्पर छन्, सुरु गरिहालौँ होला आज।
हामी माइक अफ गरिहाल्छौँ सर।
होइन, आज अलिकति त्यो प्रब्लम देखिरहेको थिएँ मैले क्लब हाउसमा, सो त्यसैले गर्दा त्यहाँ छिर्न नसकेको देखेँ। त्यही पनि साथीहरू के बुझ्नु पर्यो भने फेरि मैले भने यो अरू केही पनि होइन, त्यो यहाँ केही पनि म्याजिक होइन, होइन? यो डिमान्ड एन्ड सप्लाईको खेल हो। डिमान्ड एन्ड सप्लाईको खेलमै चलेको मार्केट र त्यही अनुसार अगाडि बढिरहेछ। जसरी जसरी मान्छेहरूले बुझिरहेछ त्यसरी त्यसरी यसले रियाक्ट गरिरहेछ, अरू केही पनि होइन। सो कसैले सोध्छ ओहो यो यसरी किन भयो भने डिमान्ड एन्ड सप्लाई, बिटकोइनको पछाडि के छ र? केही पनि छैन, होइन? बिटकोइन is nothing है, त्यसको ब्याक्ट केही पनि छैन। एउटा तपाईँको ब्लकचेन टेक्नोलोजी हो, त्यसको अनुसार डिमान्ड एन्ड सप्लाईले त आज लाखौँ करोडौँ रुपियाँ दाम चलिरहेछ त्यसको। भने हाम्रो सेयर बजारमा त यो कम्तीमा कम्पनीहरू छन्, चलिरहेछन् र डिमान्ड एन्ड सप्लाईको खेलले गर्दा आजको दिनमा यो रेटहरू चलिरहेछ। फेरि मैले भने गभर्मेन्टको पोलिसिजहरू त्यस्तो राम्रो देखाएको छैन, त्यसले गर्दा चाहिँ आजको दिनमा तपाईँको मार्केटमा जहिले पनि मार्केट खस्किएको खस्किए छ, होइन? तपाईँले हेर्नुभयो भने एउटा सेक्टर मात्र चलेर राम्रो हुन्न, सबै सेक्टर चल्नु पर्यो, सबैको राम्रो हुनु पर्यो, सबैको भलो हुनु पर्यो। त्यो चाहिँ हाम्रो मोटो जहिले पनि रहेको छ है। त्यही अनुसार आफ्नो स्ट्राटेजी बनाउनुहोस्, के गर्ने हो, कसरी गर्ने हो, कसरी अगाडि बढ्ने हो, कसरी म आफूलाई सेफ राख्न सक्छु। जबसम्म तपाईँहरू आफै सेफ हुनुहुन्न तबसम्म तपाईँले अरूलाई कसरी सेफ गर्न सक्नुहुन्छ, कसरी तपाईँ अरूको लागि हकहितको लागि अगाडि बढ्नुहुन्छ, होइन? अब 20 नम्बर ब्रोकरको अवस्था हेर्नु नै भएको छ, यस्तो छ, होइन? नियमकारी निकायले उसलाई कारवाही गर्दै गर्दैन, होइन? कारवाही मात्र लगानीकर्ताहरूको लागि मात्र हो, होइन? आवाज उठाउँदा बोल्न नदिने, मुख थुन्ने, होइन? सो विविध कारणहरू छन् हाम्रो मार्केट बढ्न नसकेको, लगानीकर्ताहरू एउटा ठाउँमा नहुने, होइन? लगानीकर्ताहरूलाई प्रहरीमा को लागि, होइन, तपाईँको देवानी मुद्दाहरूलाई पनि फौजदारी बनाएर अगाडि बढाउन भनेर लगानीको वातावरण नै बन्दैन नि देशमा, होइन? र वातावरण नबन्दा के हुन्छ, तपाईँको सबै बिग्रिन्छ। सो त्यही अनुसार हजुरहरूले बुझ्नु पर्यो है साथीहरू। धन्यवाद।
दिपेन्द्र दाजु यहाँ उयसमा कमेन्टमा 30% वाला स्टक कुन चाहिँ हो भनेर भन्दैछन्।
गुरु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सर, यो 30% वाला स्टकको नाम सुन्न पाए आभारी हुने थिएँ।
होइन, त्यो त्यसै त्यहाँ 30% वाला केही स्टक हुन्न, होइन? सबै 30% वाला छन्, जति लिस्टेड छन् नि तिनीहरू सबैमा पोटेन्सियल छ 30% बढ्ने है। के बुझ्नु पर्यो?
हजुर, रिसेन्टली अहिले हजुर कुनमा हुनुहुन्छ सर? यो 30% वाला स्टक त्यसरी भनिदिनु न, डाइरेक्टली भन्न नमिले पनि इन्डाइरेक्टली यसो बुझाइदिनु न हामीलाई।
त्यो त यस्तो होला क्या, त्यो त एउटा सस्पेन्स रे, एउटा इक्जाम रे, त्यो चाहिँ रिजल्ट आउटमा हुने रे, एक हप्तापछि थाहा पाउने रे।
एक सेकेन्ड।
त्यही भएर त हो त हामीलाई यहाँ इक्जाममा बसे जस्तो भएको।
अलिअलि त साथीहरूले पनि मिहिनेत गर्नु पर्यो नि हौ, कहाँ दिपेन्द्र सरले नै
त्यही त।
निमा दिदी, निमा दिदी, निमा दिदी, अनि पेपर बनाउने मान्छेलाई त थाहा होला नि त होइन, कुन क्वेसन लाग्ने, कसरी जाने भनेर, कुन कसरी इक्जाम गर्ने भनेर त थाहा होला नि गुरुलाई,
पुरै।
होइन, यस्तो हो, पेपर बनाउने मान्छेलाई थाहा छ भन्दैमा त्यो इक्जाम बनाउने मान्छेले एन्सर सुरुमै भनिदिन्छ त।
अनि त्यति थाहा हो।
तपाईँलाई त्यो ऊ चाहिँ सिलेबस दिन्छ, सिलेबस चाहिँ फाइनेन्सबाट हो, अब त्यो अध्ययन गर्नु पर्यो।
त्यही त, अब पढ्नुहोस्, फाइनेन्स पढ्नुहोस् मजाले होइन, अनि त्यसपछि थाहा पाइन्छ।
हो कि जस्तो मलाई लाग्छ। सरले के भन्नुहुन्थ्यो कि सर फेरि बिजी भयो कि के हो?
फाइनेन्स फाइनेन्स हो कि अब अरू गुरु मिल्छ भने यसो भनिदिनु न है।
मिल्ने भए त हामी पनि यो कहिले क्लब हाउस खोल्ला, केही कुरा आउला कि भनेर किन बस्नु। आज जतिको साँच्ची भन्ने हो भने आज जतिको कुरिएन क्लब हाउसलाई।
निमा दिदीले सोध्यो भने त सरले भनिदिइहाल्नुहुन्छ।
हजुर।
हजुरले सोध्यो भने त भनिदिइहाल्नुहुन्छ।
ल अहिले सर आउनुहुन्छ अनि सोध्ने है त, हामी सबै मिलेर सोध्ने है त।
तर एक प्रकारको अर्कै खालको एक्साइटमेन्ट भइरहेको क्या है, मलाई चाहिँ त्यस्तो फिल भइरहेको। अब त्यो स्टकहरू हेर्नुहोस् न हजुरले, जुन हेऱ्यो त्यही हो कि हो कि जस्तो लाग्ने फेरि अब सबै बढिरहेछ। अब एनएफएस हेऱ्यो, एनएफएस कति त्यो 40 रुपियाँ बढेछ, पोखरा हेऱ्यो पोखरा 20 रुपियाँ बढी।
दिदी, मलाई चाहिँ लाग्यो भने चाहिँ
पोखराको
हजुर।
जेएफएल र जिएफएलमा एउटा हो कि जस्तो लाग्यो क्या।
जेएफएल हो, जेएफएल चार्टबाट ठ्याक्कै देखिन्छ, किनकि आज ठ्याक्कै तपाईँको लोवर ब्यान्ड नछोइकन मिडल ब्यान्डबाट माथि फर्केको छ।
जेएफएल या जिएफएल र जिएफसिएलमा एउटा हो कि जस्तो लाग्यो खै।
अब 61 छ भनेपछि यो तल यो 57 भन्दा तल नगइन्जेल होप राखौँ, जेएफएलले आज सर्किट हान्न सक्छ है।
अनि लिनुभयो त जेएफएल अनि दाइले थाहा रहेछ।
त्यही त।
दाइले त ठ्याक्कै लिने बेलामा त दाइले लिने बेलामा त एकैचोटि सर्किट जान्छ नि, हामीले किन्न पाइन्छ र?
अब दाइको बढ्न स्टक बाँकी रहेको भनेको आइसिएफसी अनि सिएफसिएल, जिएफसिएल र जेएफसी, जेएफएल चारवटा स्टक मात्रै हो बाँकी रहेको बढ्न बाँकी।
अनि साथीहरू सबलाई थाहा रहेछ, किन्दाखेरि भइहाल्यो त।
त्यही भनेको।
किन्दैछौँ हजुर, किन्दैछौँ, हामी चाहिँ किन्दैछौँ है।
तर इन्डिभिजुअली एउटा किन्नु पऱ्यो होइन क्या, चार चारवटा किनेर त साध्य हुँदैन नि त। एउटा किन्ने भने र 30% वाला।
किनौँ किनौँ साथीहरू सबै किनौँ।
मैले त होइन, दाइले किन्यो कि किनेन भनेर चिन्ता गर्नुभन्दा हामी भाइ बहिनीहरू चाहिँ पहिला किन्नुपर्ने जस्तो लाग्यो कि मलाई।
त्यही त, भाइ बहिनी सुरुमा किनेर त्यसो दाइले बढाएपछि पो 30% छोडा 60% खान पाइन्छ त।
अनि के को चिन्ता
एसएफसिएल हो साथी हो, एसएफसिएल, एसएफसिएल।
हो, एसएफसिएल नै, एसएफसिएल पनि हो, जिएफएल पनि हो, जिएफसिएल हो, आइसिएफसी हो, सब हो।
अब 400 पुगिसके तेज पोइन्ट।
आरएलएफएल होला।
एसएफएल हेर्नुहोस् न, 458 पुगिसक्यो अब।
अनि
हो।
500 पुग्छ त।
अब फेरि अनि फेरि यता फर्केर फेरि आउँ पोखरातिर आउँ, पोखरा हो कि जस्तो।
अनि ल। पोखरा नेपाल फाइनेन्स अझै किन्दा अब अझै 1000 पुग्छ जस्तो छ।
अब आरएलएफएलतिर जाउँ हौ, आरएलएफएलतिर। आरएलएफएल बढ्छ जस्तो छ, बढेको छैन।
आरएलएफएल हाई क्याप हो सर, हाई क्याप हो।
होइन, आरएलएफएल पनि ल भनिदिनु भयो साथीलाई, हुन्छ हुन्छ ल।
यो आरएलएफएल चाहिँ खोइ सरले नाम नलिनु भएको हो भएर हो कि मलाई चाहिँ यो खासै यो मेरो वाच लिस्टमा परेको छैन। हुन त अब यो पनि बढ्छ नै होला, नबढ्ने त कुरा होइन होला, तर मलाई यस्तो लागिरहेछ कि अब होइन यो गेस गरेर एउटा लिएर त्यो एउटा फेरि सट्ट होइन रहेछ भने त फेरि हामी ला भन्ने, त्यो भएर यो सातैवटा बरु कि।
आरएलएफएल 400को एभरेजिङमा खेलेको धेरै टाइम भइसक्यो, आरएलएफएल हो।
यहाँ म्याडम हजुर एकपल्ट उयो गरेर गर्नु हजुर, नेट एकदम कमजोर अड्किरहेछ आवाज।
बुझेन सर, फेरि सर दुई दुईजना बोल्नुभयो, एक एकजना भन्नु न प्लिज, के भन्नुभएको थियो?
हजुरको आवाज अड्किरहेको छ म्याम भनेको।
मेरो यो राउटरले फेरि अझै धोका दिइरहेछ क्या, यो भित्रको राउटर बिग्रिरहेछ, त्यही भएर है क्लियर आएको छैन हो।
अहिले अलिक ठिक छ।
ए अहिले ठिक छ। ढक्कानेर बस्नुपर्ने अवस्था आयो ल, हेर्नुहोस् है यहाँ जिन्दगीमा। ठिक छ, होइन मैले भन्न खोजेको अब मलाई लागेको कुरा है यो। अब यहाँ हेर्नुहोस् है,
निमा म्यामलाई कुन चाहिँ लाग्छ ल गेस गरिदिनु न त सब साथीहरूको लागि 30% वाला स्टक कुन चाहिँ होला?
नै के मैले आफै पनि वाल्ल परिरहेको छु के। अब तपाईँको हिजो सबै हेरेँ सबै बढिरहेछ होइन, त्यो हेऱ्यो त्यही हो कि जस्तो लाग्छ, एसआइएफसी हेऱ्यो यो एसआइएफसी नै हो कि जस्तो लाग्छ, जेएफएल हेऱ्यो जेएफएल नै हो कि जस्तो लाग्छ, जियुएफएल हेऱ्यो जियुएफएल नै हो कि जस्तो लागिरहेछ। त्यही भएर मैले त के सोचेको भने अब एउटा मात्रै गेस गरेर एउटा मात्रै किनेर अब एक हप्तापछि फेरि रिजल्ट आउँदाखेरि जिरो भयो भने त लु खतम खल्लास ढ्याङ्ग भयो। त्यही भएर बरु आफ्नो जति पैसा छ त्यो सबै अलिअलि लगाइदिनु पर्यो कि भन्ने सोचिरहेको छु। यो मेरो फेरि व्यक्तिगत है, फेरि कस्तो लाग्छ तपाईँहरूलाई भन्नु त?
अनि अनि निमा म्यामसँग चाहिँ एनएफएस छ कि छैन नि म्याम?
एनएफएस पनि छ, अलिअलि छ।
मसँग त
तर यो एनएफएस
एनएफएस।
डङ्गै छ म्याम एनएफएस त।
बढेको देखेर, एनएफएस बढेको देखेर किन्न डर लाग्छ, फेरि मनमा लाग्ने यही त होइन, फेरि यही पऱ्यो भने त खतम। हेर्नु त 801 अहिले सबसे बढी यही पुग्यो भने त, एनएफसी नै पुग्यो भने त।
एनएफएस त म डरै छैन म्याम, 325 रुपियाँमा किनेको मैले जमानादेखि छ।
आम्मामामा, तपाईँलाई त के को यो चित्था होइन, यो चित्था पनि के भन्ने अब, लट्रीभन्दा ठुलो के हुन्छ अरे, त्यहीवाला परेछ।
होल्ड पनि कम्ता गऱ्यो त म्याडम, टन्नै गऱ्यो नि त होल्ड पनि।
ए पहिलाको वाला हो, मतलब 300 कहिले थियो?
पहिला होइन, अस्ति 325 पुग्दाखेरि त्यतिखेरको कुराको हो।
1800को। धेरै भने कति भयो सरले गरेको? 6 महिना भएको छैन होला।
भइसक्यो नि 6 महिना त, 6 महिनाभन्दा बेसी भइसक्यो।
2-3 वर्षका सेयरहरू थन्किरहेछन् सर अहिलेको लागि 6 महिना।
2-3 वर्षवाला होइन, अस्ति 6-7 महिना अगाडिको कुरा हो।
माधवजीले के भन्नुभएछ? 30% खाउँला भनेर आश गरेर बस, कसले भन्छ निमाजीलाई के थाहा।
साँचो कुरा हो यो चाहिँ, निमाजीलाई थाहा छैन नि, फेरि निमाजीलाई पनि थाहा छैन खै।
आरएलएफएलको पालो आउँदैन के हो? 400मा खेलेको धेरै भयो त।
मसँग त अहिले धेरै पैसा छैन, त्यही भएर म यो सातवटाभन्दा बाहिर जाँदिनँ।
आरएफएफएल आरएलएफएलबाट निस्कियो साथी भएर नै लिनुहोस्।
आरएलएफएलको पालो अब आउँदैन जस्तो छ आज। अब केही बोनस नदिने भनेर न्युज घोषणा गर्यो भर्खर।
भर्खरै? अनि त्यस्तो मार्केट टाइममा त्यस्तो गर्न पाउँछ र सर घोषणा?
अनि फाइन
खै बिहानै थियो कि मैले चाहिँ भर्खर पढेको थिएँ।
हजुर।
एक घन्टा अगाडि।
बिहान न्युज त आएको थियो। अब जे भयो नि 400मा खेलेको धेरै भयो नि त, सबै फाइनेन्स माथि पुगिसक्यो, त्यो मात्रै तल छ, त्यो त तल नबस्ला के रे।
होइन, यो हाई क्याप भन्नुभएको हो। अब दिपेन्द्र सरले योभन्दा 20 दिन अगाडि मसँग हुँदा पनि उहाँले सिफ्ट हुनु भनेर म त सिफ्ट भएर बसेको थिएँ। त्यो
है।
किन भन्दाखेरि यो 20 रुपियाँ बढ्दाखेरि अरू 100 रुपियाँ बढ्छ नि, त्यसलाई यो नराखेको राम्रो।
20-25 दिनमा एउटै रहेछ।
यो कसलाई, सजन सरलाई हो सिफ्ट हुनु भन्नुभएको सरले? सुजन सरलाई हो?
होइन होइन, मलाई त होइन।
कसलाई अरे भर्खरै भन्नुभयो?
मैले त किनेर बसिरहेको थिएँ।
मैले नामै पढिनँ है, को सरलाई भनेको थियो अरे सिफ्ट हुन भनेर? त्यही सुने जस्तो लागेको थियो मैले, होइन र? भर्खरै एकजना सरले भन्नुभयो जस्तो लागेको थियो।
के भन्नुभएको थियो, कसले भन्नुभयो भन्नुभयो?
बोल्ने मान्छे धेरै हुनुहुन्छ, को बोल्नुभयो बोल्नुभयो।
एकछिन एकछिन फेरि भनिदिनुहोस् न प्लिज, अघि अघि को को सरलाई भन्नुभएको थियो अरे हाम्रो दिपेन्द्र सरले चाहिँ आरएफपिएलबाट चाहिँ सिफ्ट हुनु भनेर?
भन्नुभएको रहेछ, जसलाई भने भए पनि अब भएको जतिले बेच्ने त होला नि।
भनेपछि त बेचेर निस्किनु पर्यो क्या हो त?
सासा सरलाई हो त?
कसलाई भन्नुभएको रहेछ?
फेरि बोल्नुहुन्न, उहाँ त रेडियो नेपाल जस्तो रहेछ, ट्याक्र्याक्कै एकचोटि भनिसिक्यो। यो त क्लब हाउस हो नि साथी, डोर्याउँ न एकचोटि।
म त आइहाल्छ नि न्युज।
ए सासा सरलाई रहेछ हो।
मलाई भन्नुभयो भए म किन यो फाइनेन्स किनेर यति धेरै घाटामा छु, मलाई मात्र थाहा छ। एउटा किन्यो अनि टपमा पुगिन्छ, अनि फेरि स्टप लस गर्यो, अर्कोमा गयो, फेरि त्यो स्टप लस गर्दा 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 आफै प्लस स्टप लसमा बेलाउँछ।
होइन, यो 30% बढ्ने स्टक चाहिँ कुन रहेछ हौ?
सबै फाइनेन्स रे, सबै फाइनेन्स 30% बढ्छ रे।
होइन क्या,
जेएफएल हो, कसैले नभन्नु है, जेएफएल हो।
भन्नु न साथीहरू, मैले ट्याक्कै पत्ता लगाउनु लागेको थिएँ, ठ्याक्कै पत्ता लगाउनु लागेको थिएँ, त्यो सरले बोल्नु नै भएन।
जेएफएल हो र? छ त मसँग।
कसले भनेको थियो, नत्र ठ्याक्कै त्यही सरलाई चाहिँ भन्नुभएको हुनुपर्छ क्या यो कुन चाहिँ स्क्रिप्ट भनेर। अहिले सर नभएको बेला
आरएलएफएल बेचेर।
कुनमा सिफ्ट।
जेएफएल पनि 50-60मा खेलेको धेरै भयो।
छुटुक्क हो, यो लो क्याप पनि हो, त्यो हिसाबले जेएफएल पनि हुनुपर्छ जस्तो लाग्छ।
के अरे जेएफएल फेरि फालेको फाले हुन्छ है फेरि सरले चाहिँ
होइन, अरू अरू
यस्तो थियो म्याम, मलाई यो
दिपेन्द्र दाइले।
आरएलएफएलमा पनि आए 50,000 एकजना।
आरएलएफएल यस्तो भन्नुभएको थियो, अब यो हाई क्यापवाला हो, चल्दैन।
एकजनाको आयो 50,000।
सेलमा कि बाईमा?
तर यसो।
अरू कुरा नगरौँ, गोमा दिदीले भनिदिनुहुन्छ कुन स्क्रिप्ट हो भनेर।
म हेरेँ मैले।
ल गोमादी भनिदिनु पऱ्यो।
गोमा दिदीको माइक अफ भएको आज त्यही भएर हो क्या, फुत्की हल्ला भनेको लौ न दिदी।
गोमादी गोमादी त अघि एम्बुलेन्सको आवाज सुनाउँदै हुन्थ्यो, कहाँ जानु?
निमा दिदीले भन्दा नि हुन्छ हौ।
मैले त्यो 10वटा सेयर गर्ने बिर्सेँ क्या, अनि त्यसपछि अब त्यो गरेकै थिएन, गरौँला भन्दा भन्दै।
निमा दिदीले आएर टन्नै बेचेर पुरा हातै कमाउनु भएको छ जस्तो छ।
ढिला गर्नु भएन कि भनिहाल्नु पर्यो।
निमा दिदी, तपाईँले 10वटा सेयर गर्नै पर्दैन नि।
अनि त्यस्तो थियो र 10वटा सेयर गरेपछि मात्रै सुनाउने होइन भने, अनि अहिले बिहान सेयर गर्छु भनेर हेरेको त।
अब त्यो त हामी जस्तो जनतालाई पो मूर्ख बनाउने एउटा बाटो हो नि।
म पनि जनतै हो हजुर, म पनि मूर्ख भइरहेको हुन्छु बेला बेलामा, कुरा त्यस्तो हो।
अस्ति पिएफएलमा झन्डै हुनुभएको होइन?
होइन, हजुर त अहिले को भएको?
होइन, यसो गरौँ न बरु, अब सबैजना मिलेर गेस गरौँ एकचोटि, एउटा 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 कम्पनी निकाली छोडौँ अहिले सर नभएको बेलामा। ल सबैले आफ्नो आफ्नो कुरा राख्नुहोस् त, कुन चाहिँ होला?
ल ल, यस्तो गरौँ, सबभन्दा राम्रो 200 सेयर पुग्यो भने सरले भन्नुहुन्छ।
अँ, 200
अँ,
दिपेन्द्र सर कहाँ जानुभयो?
पर्दैन 200 सेयर, फेरि यो नबनाउनु सर, यो 100 सेयर गर्न त हामीलाई कति हम्मे हम्मे भएको छ, यो 200 सेयरको कुरा निकाल्दै ननिकाल्नु है सर।
त्यही हमे भयो हुन्छ र त भनेर गरेको नि।
न होइन होइन, 100 सेयरमै बोल्नुपर्छ सरले, यो तपाईँले बढाउने काम नगरिदिनु क्या बेकारको, घटाउनु पर्नेमा झन्।
उम्, सबैजनाले अन्दाज त लगायो कि म्याम, तर जिएफसिएल चाहिँ किन कसैले भनेन? गुडविल चाहिँ
एसएफसिएल हो, एसएफसिएल।
जिएफसिएल पनि हो नि है एउटा साँच्चै।
गुडविल चाहिँ किन कसैले भनेन भनेर म अचम्म परिरहेको छु कि।
हो, यो सोच्नेवाला विषय छ यो, कसैले किनेको छैन क्या हो यो, कि बेचेर भ्याए जस्तो सबैले सर्किट लाग्दाखेरि।
जिएफसिएल दाइले फालिसक्नु भयो।
अब जिएफसिएल होइन, अब बढ्ने भनेको आरएलएफएल हो कि।
त्यो जिएफसिएल बेच्नलाई
आरएफएल
आरएफएल बढ्दैन हजुर,
बनाउनु।
त होइन,
आरएफएल बढ्दैन, आरएफएल बढ्दैन।
आरएफपिएल बढ्दैन, यति त मैले भनिदिन्छु ल।
मतलब बढ्न त बढ्छ, त्यो 30%मा
हो।
आरएफपिएलमा गएर तपाईँहरू स्टप लस गर्नु पर्ला है लास्टमा।
पर्दैन भनेको।
आरएलएफएल भनेको।
होइन, स्टप लसै नगर्नु पर्ला, 10 रुपियाँ 20 रुपियाँ बढ्ला, तर अरू अरू बढ्छ 100 रुपियाँ त्यस्तै हुन्छ।
अँ होस्।
एसएफसिएलमा बाहिर हेर्नु, ठ्याक्कै दिपेन दाई आइसक्नु भएको छ।
आरएफपिएल म यति भनिदिन्छु, ज्यादामा धेरै हाईसम्म गयो भने पनि त्यो 80सम्म मात्र पुग्छ, त्योभन्दा माथि टाउको छैन त्यसको। जिउ मात्र भएर हुँदैन, टाउको पनि चाहियो कि।
आरएलएफएल बढ्दैन त्यसो भए।
भोलि भोलि 50 पोइन्ट खाने स्टक
निस्किनु अब निस्किनु पर्यो होइन त?
यसो गरौँ,
किन्ने भएदेखि म एउटा भनिदिन्छु।
जेएफएल बढ्छ, जेएफएल।
भन्नु न भन्नु।
एसएल।
एक एकजना भन्नु न।
सबजना बोलेर खोइ 50 पोइन्ट खाने स्टक छुट्ला है हजुर, म भनिदिउँ।
भन्नु त भन्नु।
ल भन्नु भन्नु।
एनएफएस हो, 850 पुग्छ भोलि ल।
एनएफएस, यो एनएफएसमा चाहिँ सोच्ने विषय रह्यो कि मलाई पनि अलिअलि लागिरहेछ।
किन भन्नु न, अब यहाँ हेर्नु न, उतापट्टि सेलिङ अर्डरै हेर्नु त
किन किन किन?
पर्छ 800 पुगेपछि त नचाहेको कुरा नगर्नु न हो।
5,73,000 किता त छ नि। यो त दिपेन दाइसँग भएको किता हो।
कसले भन्नुभयो
800 पुगेपछि नचाहिने
हाइड्रोबाट हाइड्रोबाट आँखै लाउनुहुन्छ भने तपाईँहरू आउनुहोस् बिएसडिसीमा।
आरएलएफएल कतिसम्म लाग्छ भने?
बिएसडिसी आउँदैनौँ हामी, यो भयो, यो कुरा सक्यो, अर्को कुरा गरौँ।
एसएफसिएल नि हुन सक्छ।
होइन
एसएफसिएलमा चाहिँ एसएफसिएलमा पनि मलाई कता कता
हन्ड्रेड
लाग्छ।
बिएचडिसी भन्नुभयो
पर्सेन्ट
हाइड्रो हाइड्रो
जुन सरले त्यो चाहिँ हो है फेरि।
एसएफसिएल हो, एसएफसिएल।
जुन सरले बिएचडिसी भन्नुभयो नि
जेएफएल हो,
एसएफसिएल दाइको
अहिले बिएचडिसी भन्नुभयो
जेएफएल।
ठ्याक्कै एक लाख बायर हाल्नुभएछ।
नि, त्यो चाहिँ फेरि हो है।
बुझेन क्या सरहरू, चारजना कराउनुहुन्छ, एकैचोटि बोल्नुहुन्छ।
निमाजी म भनिदिउँ।
एसएफसिएलमा दाइले राम्रो बाई हाल्नुभएछ, एक लाख हाल्नुभएछ, हेर्नु त
निमाजी म भनिदिउँ।
हजुर।
सबैजनाले।
एसएफसिएल
दिदी म भनिदिउँ।
किनभने लो क्याप पनि छ एसएफसिएल, 30 लाख कि 31 लाख मात्र छ।
बेचिसक्नु भयो।
अनि
ओके, एउटा
हेलो।
दाइ पनि त्यसमै हुनुपर्छ।
सोचनीयमा एसएफसिएल पर्यो, अब त्यो अर्को 10 किते कि को सरले भन्नु त, 10 किते सर कि 100 किते, कति किते हो?
एसएफसिएलै हो, एसएफसिएल, किनभने लो क्याप छ।
एसएफ
अस्ति सेल गरिसक्नु भयो नि।
सेकेन्ड लो क्याप भनेको जेएफएल हो, जेएफएल नै उड्ने हो।
जेएफएल, जेएफएल हो, जेएफएल।
एसएफसिएल र जेएफसिएलमा पनि मलाई त अलिअलि त कुरा लागिरहेछ। तर यो अघि जुन सरले एनएफएस भन्नुभयो नि, यो एनएफएस हाम्रो अहिले कति पुगिसकेको छ हेर्नु त।
त्यो ओभर भइसक्यो।
ए साथी हो, यो गुडविल फाइनेन्स हो क्या।
अब यसमा अब यसमा 30% लाग्यो भने कति हुन्छ हजुरको भन्नु त?
एनएफएस चाहिँ भोलि 50 अङ्क बढ्छ भनेको अझै पनि सेल 5,50,000 किता त सरको सेलमै छ भनेको यो त सरसँग
50,000, 5 लाख हो सर, त्यो 5 लाख। 50 हजार होइन सेलमा।
त्यही त 5 लाख त्यो त।
होइन, छन त सरसँग कति 12-13 लाख पनि छ अरे भन्ने सुनेको थिएँ मैले।
एनएफएस हुनेहरू त होल्ड गर्दा भयो, फ्रेस बाईको लागि चाहिँ अगाडि नबढ्नु होला, नभए कुफल जस्तै हालत हुन्छ।
एनएफएस त भोलि उहाँले बेच्न थाल्नुभयो भने दुई दिनमा 6 लाख किताब बेचिदिनुहुन्छ पिएफएल जस्तै, अनिखेरि हेरेको हेरै हुन्छौँ हामी।
होइन, सरले यत्रो 5 लाख किता किन्ने को आउँछन् र एकै दिन
हो, मैले पनि।
हो क्या पिएफएल।
बेच्नलाई त? उसले पनि त केही स्ट्राटेजी त बनाउनु हुन्छ नि त, कति पोइन्ट माथि लगेर सप्लाई दिने भन्ने कुरो। त्यसै अहिले यहाँबाट
एकैछिन है।
उहाँले।
5 लाख किता त कहाँ बेच्न सकिन्छ र?
अनि
यस्तो
अरे साथी,
यसमा
गरौँ।
5 लाख कितामा पनि त एभरेजिङ कति कस्टिङ परेको हुन्छ त्यो तपाईँलाई अनुमान हुन्छ?
यस्तो गरौँ न दाजु।
तल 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 किनेको हुन्छ, माथि अलिअलि किने हुन्छ, त्यो दाम त तल परिहाल्छ नि त। 5 लाख किता हुने मान्छेलाई 10 रुपियाँ फाइदा भयो भने पनि कति फाइदा हुन्छ, त्यो पनि सोच्नुहोस् न साथी।
अपट्रेन दाजु, नमस्ते दाइ।
नमस्ते।
गोमा दिदी, निमा दिदी, यो माथि रिप्लेस अफ गरिदिनु न पहिला, अनि कुरा गर्दा रमाइलो होला बरु।
रिप्लेस कहाँबाट अन भइरहेछ, मैले थाहा पाइनँ।
यो माथि यो राइट राइट कर्नरमा टप छ, माथितिर हेर्नुहोस् त, यो थ्री डटमा जानु त त्यहाँ। त्यहाँ रिप्लेस भन्ने के समथिङ के लेखिरह, त्यसलाई अफ गरिदिनु दिदी।
ए ए अफ कसरी गर्ने? ए सरी, अलवेज प्लेयर्सलाई अफ गर्ने हो होइन?
त्यहाँ त्यो हुन्छ।
हुँदैन त।
हेर्नुहोस् त त्यहाँ गोमा दिदीलाई गर्नुहुन्छ।
मैले त जानिनँ है साथी हो। यो रिप्लेस अन त देखिरहेको छ क्या, तर यसलाई अफ कसरी गर्ने त अब?
मिल्छ मिल्छ, त्यहाँ गर्नु, हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ सार्नुहोस् यताउति कतै के छ भनेर।
एकचोटिको चल्दैन।
त्यो दिपेन्द्र दाले मात्रै गर्नु मिल्छ होला कि।
अनि मोड भनेपछि त सबै बराबर होइन र?
ल आउनुहोस्, दिपेन्द्र सरले गरिहाल्नु।
ल आउनुभयो दिपेन्द्र सर आउनुभयो। सर, यो रिप्लेस अन भइरहेको रहेछ, यो कसरी अफ गर्ने? मलाई त आएन। डिस्टर्ब गरिरहेछ त्यसले।
निमा म्याम।
अहिले आउनु छोडेको हो साउन्ड।
म्याम, यो पोखरा कस्तो होला म्याम अहिले किन्दा?
यो रिप्ले चाहिँ एकचोटि अफ गर्नु पाए हुन्थ्यो पहिला है। पोखरा पनि अब के भन्नु, अब खै अब अलिअलि बढे जस्तो लाग्छ मसँग, तर टन्नै छ। अब न सरको फेभरेट पनि हो न अब 30%मा यही हुने हो कि थाहा छैन है अब मलाई यो।
गोर्खा गोर्खा पनि सरको फेभरेट हो, हामी मसँग पनि टन्नै छ।
गोर्खा पनि हो, सरको फेभरेट पनि हो, मसँग पनि छ। अब यो होइन भन्न पनि गाह्रो हो, भन्नु पनि फेरि मिल्दैन कि भन्ने पनि डर। अब सम्भावना ओहो।
900बाट थप्दा थप्दा 850मा ल्याएको छु। हेरौँ अब दिपेन्द्र सरले के गर्नु।
होइन, यो गोर्खा किन आज बढिरहेको छैन त? मैले त हेरेर पनि नहेरिरहेको गोर्खालाई त 7 रुपियाँ मात्रै बढेछ त, अरू सबैको तुलनामा यो कम बढेछ आज होइन?
खै दिपेन्द्र सरले कम माया गरे हो कि?
सबै बढिरहेछ नि हजुर, सबै बढिरहेछ, किन टेन्सन लिएको साथीहरूले होइन?
के के हो यसलाई? नै, तुलनामा तुलनामा भनेको।
मैले बुझिनँ। तुलना तुलना गर्नु नै परेन।
सबैलाई खरायो दौडे जस्तो दौडी परे हो कि?
अरू अरू सबै कम्पनी त सर त्यो बढी भएर सबै एक सय एक बढेको भएर यो गेस गर्नै गाह्रो भएको क्या कुन चाहिँ भनेर।
होइन, सबै बढ्छन् नि, बजार राम्रो छ, हाम्रो छ होइन, यसरी बुझौँ न साथीहरू।
अघि त्यो 30% वाला कुरो चाहिँ अब दाइ आउनु भएको छ, दाइलाई सोध्नु पर्ला है।
होइन, त्यो त्यसै मजाक गरेको थियौँ होइन, त्यस्तो केही पनि होइन। 30% होइन, त्यस्तो केही बजारले दियो भने त 30 के 50 पनि दिइहाल्छ होइन, दिएन भने केही पनि होइन। त्यो एउटा साथीहरूले त्यसै मेरो फेसबुक चलाएर त्यो एउटा मजाक चाहिँ गरेका थिएँ। तर पक्कै पनि बजार बढ्छ भन्ने मेरो विश्वास छ होइन। बजारभन्दा पनि पोखरा ए सरी फाइनेन्स सेक्टर बढ्छ भनेर मैले विश्वास राखेको छु होइन। सो त्यही छ।
दिपेन्द्र सर नाम टिप
महेश भाइ, त्यो
पोखरा
लाउनु भयो क्या हो?
दिपेन्द्र
पोखरा है पोखरा साथी हो फुत्क्यो नि।
भनेपछि दिपेन्द्र दाई पोखरा बाई गर्नुपर्ने बेला भयो।
अब पोखरा माथि आउँछ जस्तो छ।
सरको चिप्लेर पोखरैमा गयो।
हो, सरलाई बोल्न लगाइराख्नुपर्छ क्या, त्यही भएर कहिले
के हो अब
बोल्दा बोल्दै सरको
काहीँ फुट्ट फुत्किहाल्छ क्या।
सर्किटै हान्छ नि यो
चिप्लेर पोखरामा आयो,
हड्डी मिलाएको
सर्किट।
पोखरै भइदियो।
जिब्रो अलिकति कहिलेकाहीँ तलमाथि भइहाल्छ।
त्यही त, अनि त्यही भएर ध्यान दिएर सुन्नुपर्छ।
मैले फाइनेन्स भन्न खोजेको हो है साथीहरू, अर्थको अर्कै अर्थ नलाऊ।
अँ, त्यही त, नाम स्लिप भयो, अब पोखरा माथि आउँछ।
दाईको प्यारो पोखरा भएर पोखरा गयो।
सबै फाइनेन्स 30% बढिहाल्छ नि, पिरै छैन।
पोखरामा कति बढेछ? 20 रुपियाँ बढेर बसेको छ होइन?
अनि बिस्तारै जाने हो, धेरै हतारमा जाने होइन। 20-30 20-30 रुपियाँ बढ्दा त्यो चाहिँ सस्टेनेबल छ होइन।
उम्, ठिक छ। उम्, उम्,
आज तपाईँ हेर्नुहोस्, नेपाल फाइनेन्सले गोर्खा फाइनेन्सलाई उछिटिदिएछ।
त्यही त। अनि यो चाहिँ अलिकति छिटो दौड्यो क्या, यो खरायो जस्तै हुने हो कि यो के हो यसको?
गजब छ। होइन, त्यो त अब साथीहरूको विश्वास कुनमा छ त्यही खरायो हुने हो नि होइन। सबै डिमान्ड एन्ड सप्लाईको खेल हो होइन।